ढुकढुक भएन, ढुक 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 भएको 10 दिन भन्छ।
चाहिँ यहाँका केही जिज्ञासाहरूलाई एड्रेस गर्नको लागि मेरो प्रड्युसर साहब रेडी हुनुहुन्छ, कलाकारहरू रेडी हुनुहुन्छ। अनि अब आजकल मेरो कलाकारहरूको चाहिँ एउटा नयाँ पेसा जन्मिया छ, पिज्जा डेलिभरी। उहाँहरू दुईजना सायद आज कहाँ कहाँ पिज्जा पुर्याएर आउनु भएको छ, प्रियङ्काजी र केकीजी।
त्यही भएर अलिकति लेट भयो।
ओके, अब चाहिँ यो फ्लोर हामी तपाईँहरूलाई दिन्छौँ, केही आफ्ना कुराहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
हामी चाहिँ आउट अफ भ्याली पनि जाने प्लान भएको कारणले गर्दा आज अकस्मात रूपमा चाहिँ यो प्रेस मिट राख्नुपर्ने आवश्यक परेको हो दिनेश दाईको सल्लाह अनुसार। तर अरू क्याम्पेन्स पनि सँगसँगै भइरहेछन् हुन चाहिँ, र आज पनि अलिकति त्यही कारणले गरेर ढिला भएको हो।
म त बोल्दै बोल्दिनँ, सुन्नु बस्छु, म त के गर्ने हो?
सरी।
पनि गरिरहेको छ भनेर। सँगसँगै अब रिचाजीलाई त अब अर्को एउटा क्यारेक्टरसँग जोडेर चाहिँ हिट बनाइरहेको छ अहिले है। यो समग्रमा जोडेर भनिदिनुहोस् कोहलपुर एक्सप्रेस।
I'm happy. यो क्वेसन मेरो लागि कि प्रियङ्काजीलाई हो?
फर्स्ट प्रियङ्काको लागि होला।
दुवैजनाको लागि।
ए प्रियङ्काको लागि।
फर्स्ट प्रियङ्का, त्यसपछि तपाईँको।
प्रियङ्काको लागि हो फर्स्ट।
तपाईँको क्वेसन खोइ, म चाहिँ त्यो क्वेसनसँग जस्टिफाई चाहिँ गर्दिनँ होइन, because I don't think कुनै पनि रोल सानो ठुलो हुँदैन।
ल है,
रोल भनेको रोल हो, एउटा क्यारेक्टर हो होइन। तपाईँलाई 100 सिन्समा 100 सिन चाहिँ चलचित्रमा हुनुपर्छ भन्ने जरुरी छैन। र त्यो भन्दा भन्दै अब मेरो शत्रुगति रिलिज भयो, मेरो लिलीबिली रिलिज भयो, अब ह्याप्पी डेज रिलिज हुँदैछ र कोहलपुर रिलिज हुँदैछ, जहाँ कतै पनि तपाईँले मलाई चाहिँ सानो रोलमा देख्नु हुँदैन। सो यो क्वेसनै अलिक रङ भयो जस्तो लाग्यो मलाई चाहिँ।
छ जस्तो फिल भएको छ त्यो
म त हिट भइरहेको छु जस्तो लाग्छ मलाई। कति कम मान्छेले चिन्नुहुन्थ्यो, उहाँले यस्तो व्यापक बनाइसक्नुभयो मलाई। आज बिहान मात्र उहाँको लाइभ हेर्नुहोस् न, कति खुसी हुनुहुन्छ तिर्सनाजी, साँच्ची नै हो। मलाई त म यो कुरालाई चाहिँ म एकदम अपोजिट रूपमा लिन्छु कि म चाहिँ व्यापक हिट भइरहेको छु उसले गर्दा, उहाँले गर्दा होइन। तर अब म के भन्न चाहन्छु भने अब 10 दिनमा सबै कुरा छर्लङ्ग भइहाल्छ, सिनेमा थिएटरमा लागिहाल्छ। त्यतिखेर पनि भनौँ न सबैजनाले चाहिँ अब तिर्सनाजीले पनि अस्ति एउटा कन्सर्न के देखाउनु भएको थियो भन्दाखेरि त्यो बारगल भनेर देखायो भन्ने कुरा हामीले बारम्बार यो धेरैवटा इन्टरभ्युजहरूमा भनी पनि रहेका छौँ। हामीले यो तिर्सनाजीलाई कुनै ट्रिब्युट दिएका होइनौँ, यो चाहिँ हामीले उहाँको हाउभाउलाई चाहिँ एउटा मैले दुरुस्त गर्न सकेको छैन अझै सिनेमामा, मलाई थाहा छ। मैले सायद अझै धेरै एफर्ट लाउनु पर्थ्यो होला त्यो गर्नलाई, तर इन्टरटेनिङ चाहिँ भएको छ यो क्यारेक्टर जुन मैले गरेको छु होइन। तर यो तिर्सनाजीको हाउभाउसँग प्रभावित चाहिँ हो भनेर हामीले भनिसकेका छौँ। सो यसमा उहाँको कुनै अहिलेसम्म आपत्ति पनि छैन मलाई लाग्छ। आज बिहानको मात्र उहाँको लाइभ भिडियोमा पनि उहाँ एकदम खुसी हुनुहुन्छ।
उहाँले एकदम हेर्नुहुन्छ फेरि उहाँको लाइभ भिडियो
म एकदम उहाँले मलाई अहिले यो पास्ट फ्यु विक्समा चाहिँ एकदमै यो पपुलारिटीको श्रेय उहाँलाई अलिअलि दिनै पर्ने हुन्छ।
रिचाजीले।
मैले
फ्रेन्ड बनाउनु भएको छ कि फलो गर्नु भएको छ?
साथी बन्नु मन लागेको छैन?
म साथी नै हो नि
होइन, त्यसरी फ्रेन्ड
बिजी हो तपाईँ त।
हजुर।
फर्मल्ली फ्रेन्ड रिक्वेस्ट पठाएर दुईजनाले यसरी फ्रेन्ड हुने
होइन, यति उहाँको फ्रेन्ड रिक्वेस्ट रहेछ, उहाँकोमा जाँदै नजाने कि फ्रेन्ड रिक्वेस्ट चाहिँ।
ट्राई गर्नुभयो?
हजुर एकचोटि गरेको थिएँ, एकदम म असफल भएँ।
अब मेरो हातमा नरहेको कुरा हो र बारम्बार हामीले चाहिँ because कोहलपुर एक्सप्रेसले फर्स्ट डेट तोकिएको चलचित्र थियो र ह्याप्पी डेजसँग कुरा गर्न खोज्दाखेरि चाहिँ इभन मिलन दाईले समेत एकदमै कुरा गर्न खोज्नु भएको थियो प्रड्युसरसँग, तर हाम्रो प्रड्युसर्सहरू चाहिँ एकदमै जिद्दी गरेर त्यो डेटबाट नहट्ने।
ट्राई गर्नु
अब I don't know किन त्यो चाहिँ, जब कि यतिचोटि डेट सरिसक्यो, अब एकचोटि फेरि किन त्यो डेटमा आउने भन्दाखेरि चाहिँ अब या त त्यो दिनमा रिलिज गर्ने या त हामी फिल्मै रिलिज गर्दैनौँ, मेरो सम्पूर्ण पैसा मलाई फिर्ता देऊ खालि कुरा गर्नुभएछ मिलन दाईसँग। सो त्यो पनि अब असम्भवै हो, यत्रो लगानी गरेर लन्डनमा गएर खिचेको चलचित्र हो। सो हामीले चाहिँ हार मानेर लास्टमा केही गर्न नसकेर छोडिदिएको हो त्यो रिलिज डेटको कुरामा चाहिँ, तर कोसिस गरे हो नजुदाउनलाई चाहिँ।
चाहिँ I think यसको कथा नै हो। एक दिन मलाई चाहिँ विशाल दाइले म्युजिक भिडियोको सुटिङको क्रममा चाहिँ मैले एउटा यस्तो राम्रो स्क्रिप्ट हातमा परेको छ मेरो, यो सुन्छौ भनेर सुनाउनु भयो। अनि यस्तो इन्ट्रेस्टिङ प्लट थियो यो फिल्मको, अनि यो त बन्नुपर्छ, यो फिल्म त यस्तो एन्टरटेनिङ छ। अनि अहिले फेरि जुन प्रकारको ट्रेन्डको चलचित्रहरू चाहिँ दर्शकले औधी रुचाइरहनु भएको छ, जस्तै छक्का पन्जा, जात्रा, 2 रुपियाँ, I think जुन प्रकारको चलचित्रले धेरै दर्शकलाई चाहिँ अट्र्याक्ट गरेर तानिरहेको छ, यो चाहिँ त्यही ट्रेन्डमा बनेको खालको चलचित्र थियो। सो अहिले यही ट्रेन्ड भइराख्दाखेरि यो ट्रेन्डकै चलचित्रलाई चाहिँ हामीले बनाउनुपर्छ, अलिक पछि बनाउँदाखेरि फेरि त्यो चिज चाम रहला नरहला भन्ने हिसाबमा
नुन बतास आउन लाग्यो, बतास
थन्डरस्टर्म देखिरहेको
चाहिँ यो चलचित्र त्यसरी बन्न पुगेको हो। अनि उहाँले चाहिँ I think हामीले प्रड्युसर्सहरू खोज्नुपर्छ होला यो प्लटको लागि भन्दाखेरि, अनि let's try it ourselves भन्ने हिसाबमा चाहिँ हामीले अगाडि बढेका हौँ।
भयो नि हुन्छ र भयो नि हुन्छ।
त्यसपछि धेरैजनाको साथहरू पनि पायौँ र चलचित्र बनेको छ। अनि आज यहाँ छ, अब 10 दिन बाँकी छ।
केकीजी आफै के अरे यो निर्मात्री भइरहँदाखेरि दुईवटा चलचित्र जुधिरहेको छ होइन, एज तपाईँकै कलाकार हुनुहुन्छ, भनिदिनुहोस् न अलिकति।
त्यसै मैले टी सर्ट लगाइदिएको छु कि जे बोल्दा पनि कोहलपुर एक्सप्रेस आउँछ।
भनेपछि प्रियङ्काले ह्याप्पी डेजको बारेमा बोल्यो भने पनि
कोहलपुर एक्सप्रेसै आउँछ भनेर स्मार्ट मुभ हो।
त्यो पनिसमेन्ट हो प्रियङ्का तिम्रो लागि।
ओके, बुद्धि दाईको पनि केही अनुभवहरू सुनौँ न यो
बुद्धि दाइको अलिकति सारिदिनुपर्छ क्या।
मेरो अनुभवहरू चाहिँ थुप्रै छ, थुप्रै मध्ये एउटा भन्नुपर्दाखेरि कोहलपुर एक्सप्रेस चाहिँ रमाइलोसँग काम गरियो। मलाई चाहिँ मनपर्ने स्क्रिप्ट थियो, छोटो मिठो क्यारेक्टर थियो।
आफ्नो क्यारेक्टरको बारेमा थोरै केही भन न।
मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ क्यारेक्टरको नाम चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ, शेरबहादुर पाखरिन। बाँकी छोटकरीमा आफै बुझ्नुहोस्। त्यस्तै खालको क्यारेक्टर छ, अलिकति घरिघरि मै हुँ घरिघरि हस् हजुर भन्ने टाइपको छ। त्यति पो हो क्या, के सबै भनौँ मैले कन्ट्रोल।
अरूको अगाडि जुरुक्क, स्वास्नीको अगाडि लुरुक्क,
खै अब
त्यस्तै क्यारेक्टर
अब विनोदजीलाई पनि अलिकति एक्सपिरियन्स राख्दिनँ, तिन अभिनेत्री तिन नेत्रीहरूसँग तपाईँले गर्नुभएको छ।
त्यस्तै।
मलाई एकदम रमाइलो भयो, अलिकति नर्भस पनि भएँ म होइन। अब हस्ती हस्तीहरूसँग काम गर्न पाउनु मेरो एउटा सौभाग्य पनि हो। नर्भस पनि थिएँ म, अहिले पनि नर्भसै छु टाइप होइन म। मलाई एकदम रमाइलो लाग्यो। तर
नर्भस चाहिँ थिएन कि जस्तो लागिरहेको थियो मलाई त्यति बेला।
जन्मिँदै भुक्क हुँदैन भन्छु भनेर
थिएन नर्भस थिएन,
हजुर, नर्भस हुनुहुन्थेन।
नर्भस थिएन। एक्सपिरियन्स रमाइलो भयो, मजा आयो काम गर्न।
अहिले म जति जति नर्भस भएँ त्यसको आधारमा मलाई कोही पनि कहिले पनि नर्भस थियो जस्तो नै लाग्दैन। त्यसैले मलाई नर्भस थिएन जस्तो लाग्छ।
केकीजीलाई मेरो प्रश्न, नायिकाहरू प्रेस मिटमा होस् या हल रिपोर्टमा जाँदा रोएर आँसु झारेर चलचित्र चलाएको अवस्थामा के के अधिकारीले नयाँ सूत्र लगाउनु भएको छ होइन, नयाँ
ढुवा ढुवा
हजुर
फर्मुला लगाउनु भएको छ जस्तो लाग्छ हामीलाई लाग्छ। अहिले पिज्जा पुर्याउने होम डेलिभरी सिस्टम गर्नुभएको छ, यो के चलचित्र चलाउने फर्मुला हो या समाजसेवी पनि भन्न चाहन्छु यो के?
हजुर। खास गरी यस्तो हो, फुडमान्डु भन्ने बित्तिकै फुडमान्डुले चाहिँ एक्सप्रेस गतिमा फुड डेलिभर गर्छ होइन, र कोहलपुर एक्सप्रेसमा मेरो जुन क्यारेक्टर छ, मेरो क्यारेक्टरले पनि एक्सप्रेस गतिमा नै सामानहरू एउटा ठाउँबाट अर्को ठाउँमा डेलिभर गर्ने काम गर्छ। सो यो हाम्रो जुन प्रकारको कन्सेप्ट छ फिल्ममा क्यारेक्टरको, त्यो चाहिँ फुडमान्डुसँग मिल्न गयो होइन। सो हामीले एउटा क्याम्पेन यस्तो गरौँ, क्याम्पेन गर्ने भन्दैमा फेरि यस्तो खालको क्याम्पेन्सहरू पनि गर्न मिल्दैन जसको फिल्मसँग केही रिलेसनै नहोस् होइन, त्यसले खास केही अर्थ राख्दैन। यसको चाहिँ मिल्ने भएको कारणले गर्दा हामीले त्यो प्रपोजल राख्यौँ अनि उहाँहरू पनि एकदमै खुसी हुनुभयो। I think यो केही नयाँ हुन्छ क्याम्पेन भन्ने हिसाबमा सुरु गरेका हौँ, तर अब यसले सफल होला नहोला त्यो आफैमा एउटा रिस्क थियो। अब I think आज तपाईँले यो क्वेसन सोधिदिनु भयो, त्यसको मतलब केही अर्थमा यसले चाहिँ अडियन्स समक्ष छुट्टै प्रकारको प्रभाव चाहिँ पारेको
इम्प्याक्ट।
अर्को के छ भने कोहलपुर एक्सप्रेस भन्दा पनि हाइलाइटमा चाहिँ पिज्जा र हुन्छ नि फुडमान्डु नै आइरहेको जस्तो फिल भएको छ।
छ जस्तो लाग्छ मलाई। हजुर, त्यस्तो त लागेको छैन, कोहलपुर एक्सप्रेस पनि सँगसँगै छ,
तर अल्सो विन विन सिचुएसन हुनु पऱ्यो नि दुवैजनालाई।
दुइटैलाई हुनुपर्छ।
यदि फुडमान्डुकै आइरहेछ भने पनि I think all well and good, किनभने उहाँहरूको पनि केही एक्सपेक्टेसन त हुन्छ नि।
Yeah, it's okay.
उहाँहरूले हामीलाई पिज्जा या फुडमान्डुको डेलिभरी सर्भिस मात्रै प्रोभाइड गरिदिने होइन, हामीले चाहिँ उहाँहरूलाई के दिइरहेछौँ त? एटलिस्ट यो I think जुन तपाईँहरूले फुडमान्डु या फुडमान्डु कतिजनालाई पहिला थाहा थिएन पनि होला सायद, यो क्याम्पेन पछि धेरैजनाले थाहा पनि पाउनुभएको छ। दुवैजना दुइटै जब ब्रान्डिङ हुन्छ सिनेमामा, I think दुवैजनालाई विन विन सिचुएसन हुन जरुरी छ। र I think के के एकदम धेरै हदसम्म सफल भएको छ यो गराउनुको लागि चाहिँ। बधाई छ तिमीलाई।
Thank you so much. ले चाहिँ धेरैजनालाई मेसेज दिन सक्छ भन्ने खालको चाहिँ प्लान हो खास, किनभने त्यो सम्भव पनि हुँदैन धेरैवटा घर ट्राई गर्दाखेरि पनि, किनभने क्यामेराले फलो गरेर हुन्छ, सबै चिजहरू म्यानेज गर्नुपर्ने हुन्छ। आज मात्र पनि हामीले त्यही गर्ने क्रममा एकदमै धेरै एउटै घरमा को लागि धेरै समय जान्छ, किनभने हरेक चिज मिल्नुपर्ने हुन्छ। फुड उहाँहरूले अर्डर गर्नुभएको फुड ल्याउनेदेखि लिएर हरेक चिजको समय तालिकाहरू मिल्न एकदम आवश्यक हुन्छ। त्यस कारणले अस्ति हामी चारवटा घरमा गयौँ र आज हामी तिनवटा जति फ्यामिलिजमा चाहिँ यो क्याम्पेन पुऱ्याउन सकेका छौँ। अब I think यो क्याम्पेन अब अगाडि बढाउने कि यसलाई चाहिँ यति नै राख्ने भन्नेमा चाहिँ सल्लाह हुँदैछ, because अब यही मात्र गरिरहन पनि सकिँदैन, उहाँले भने जस्तै अरू चिजहरू पनि गर्न आवश्यक छ।
र फिमेलहरूले गरिरहेको पनि it's a big inspiration.
हो या त्यो पनि हो, किनभने हाम्रो फिल्ममा एक त मेलहरू पनि सँगसँगै वुमेनहरू पनि प्रोट्यागनिस्ट हुनुहुन्छ होइन, लिडमा हुनुहुन्छ, कमेडी गरिरहेको देख्नुहुन्छ। र जनरली चाहिँ फुडमान्डुले के गर्ने गर्छ भन्दाखेरि मेलहरू मात्रै डेलिभरी बोइजको रूपमा तपाईँले देख्न सक्नुहुन्छ होइन। सो I think वुमेनको कन्सेप्ट यसरी अगाडि लिएर आउँदाखेरि चाहिँ कुनै न कुनै वेबाट चाहिँ वुमेन एम्पावरमेन्टको इस्यु पनि चलचित्रले सँगसँगै यो क्याम्पेनले पनि उठाइरहेको छ जस्तो लाग्छ मलाई। म जहिले पनि यही नै चाहन्थेँ मेरो लाइफमा के यस्तो गरौँ भनेर। सो इन अ वे त्यो पनि भइरहेछ, त्यसले मलाई सेटिस्फ्याक्सन चाहिँ दिइरहेछ एउटा वेबाट।
त्यो प्रोग्राम गर्ने बित्तिकै केकीजीले टिपेर लिएर आएर फिल्मतिर लगाइदिनु भयो मलाई। त्यो अब हामी यो मुभीको कामहरू सकेपछि चाहिँ अनि फेरि हामी त्यो स्टार्ट गर्दैछौँ, स्टार्ट पनि गर्छौँ। अब रह्यो मुभीले आइस ब्रेक गर्ने नगर्ने भन्दा पनि मेरो मुभीले इन्टरटेन गरिदियो भने मेरो पहिलो सफलता हुन्छ जस्तो लाग्छ मलाई। इन्टरटेनिङ मुभी बनाएको छौँ हामीले, दर्शकहरूलाई हँसाउन पाए अनि होल फिल्म हेरुन्जेल उहाँहरू मुस्कुराइदिनु भयो भने चाहिँ त्यो हाम्रो सक्सेस हुन्छ। बिजोग छ, उहाँले समस्या दिनुहुन्छ।
उहाँमा समस्या छैन, उहाँले समस्या दिनुहुन्छ।
अब बिचरा बुद्धि चाहिँ के छ भने अघि मैले भने जस्तो अरूको अगाडि लुरुक्क उठ्नुहुन्छ, स्वास्नीको अगाडि लुरुक्क पर्नुहुन्छ होइन, त्यो क्यारेक्टर छ। रविन्द्रजीको लाइफमा आफ्नो किसिमको एउटा टेन्सन छ, सबै तनावै तनावमा छन्। अनि एउटा बच्चा छ जुन चाहिँ बच्चा जस्तो लाग्दैन, सबैलाई घुमाइदिरहेको हुन्छ आफ्नो औँलामा, जुन कुशाग्रले गरेको छ।